हेलो हेलो सबैजनालाई अभिवादन, जय मसीह। मेरो नाम मनोज सेन्चुरी। म तपाईँलाई यस भिडियोमा स्वागत गर्न चाहन्छु। प्रिय, आजको भिडियोमा going all in for God in 2025, 2025मा परमेश्वरमा समर्पित हुनु, परमेश्वरप्रतिको हाम्रो भक्तिलाई बढाउनु अनि यो वर्षलाई पनि कसरी बेटर बनाउने भन्ने विषयमा केही कुरो चर्चा गर्न चाहन्छु। प्रिय, म भित्री हृदयबाट विश्वास गर्छु कि हामी क्रिस्चियन्सहरू हाम्रो विश्वासको यात्रामा स्थिर रहन एकै ठाउँमा बस्नको निम्ति बोलाएको होइन। हामी निरन्तर रूपमा अगाडि बढ्न, परमेश्वरसँगको गहिरो अनि घनिष्ठ सम्बन्धमा बढ्नको निम्ति परमेश्वरले हामीलाई बोलाउनु भएको हो। हामी विश्वासीहरू स्थिर रहँदैनौँ, किन त हामी ब्याकवर्ड, पछाडि जान्छौँ, किन त हामी अगाडि बढ्छौँ। हामी अगाडि बढ्नुपर्छ। कोही मान्छे कछुवा चाहिँ ढिलो बढ्छ भने कोही मान्छे खरायो चाहिँ छिट्टो बढ्छ, तर बढ्न चाहिँ पर्छ। हामी जुन स्थानमा छौँ, जस्तो छौँ, त्यसरी नै हामी परमेश्वरको सम्बन्धमा बढ्नको निम्ति हामीले कन्ट्रिब्युट गर्न सक्छौँ, केही गर्न सक्छौँ। अनि पवित्र आत्माले पनि हाम्रो जीवनमा काम गर्न चाहनुहुन्छ। परमेश्वरले हाम्रो जीवनमा काम गर्न चाहनुहुन्छ ताकि हामी पनि बढौँ भनेर। So there are some ways हामी परमेश्वरको सम्बन्धमा बढ्न सक्छौँ। तर हामीले के चाहिँ गर्नुपर्छ भन्दाखेरि चाहिँ हामी आफैले पनि हाम्रो बेस्ट, हामी अल परमेश्वरको निम्ति हामीले दिनुपर्छ। What do I mean by that? Let me explain. मैले यो वर्ष भलिबल खेल्ने चान्स पाएँ अनि भलिबल खेल्दाखेरि मैले नयाँ टिम, त्यति नचिनेको टिमलाई मैले जोइन गरेँ। जोइन गरेर मैले खेल्दै थिएँ। खेल्दाखेरि मेरो सधैँ पोजिसनभन्दा म पछाडि बसेँ। म युजली राइट साइडमा स्मेस हान्नको निम्ति म बस्छु, तर मैले त्यो त्यतिखेर चाहिँ अरू नै खेल्न जान्ने भएको कारणले गर्दाखेरि मैले पछाडि बसेँ। अनि बसेर मैले पछाडि खेलेँ, तर म अगाडि जान चाहन्थेँ। भरे फेरि खेल्दै गए पछाडि हाम्रो टिम डाइनामिक त्यति मिलेन अनि हामी पोइन्ट लस गर्दै गयौँ। हार्दै गरेको देख्दाखेरि कति रिसाउन थालेँ। अनि रिसाए पछाडि मलाई त खेल्न मनै आएन। पछाडि मैले के भनेँ भन्दाखेरि I don't wanna play भनेर मैले होल्ड ब्याक गरेँ। जति आउँछ मेरै ठाउँमा आएको मात्रै मैले खेलेँ, तर जसरी अरू जसरी एकदम लडीपडी गर्दै मजाले खेल्ने त्यस्तो चाहिँ मैले प्रयास गरिनँ। वेयरएज फेरि यो समरमा म ओटिएसमा, म युएस आर्मीमा छु अनि अफिसर ट्रेनिङ स्कुल गएको थिएँ। त्यहाँनिर पनि टिममा रहेर धेरै उफ्रिने, कुद्ने, रनिङ गर्ने, भारी बोक्ने, के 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 गर्नु पर्थ्यो। त्यहाँनिर चाहिँ एउटा टिमले भने जस्तो अल दिएन भने, एकदम पुरै समर्पित भएन भने त्यो टिम सक्सेसफुल हुने सम्भावना थिएन। म आफै टिम क्याप्टेन थिएँ, म लिडर थिएँ, त्यो टिमलाई मैले लिड गर्दै थिएँ। त्यो भए पछाडि मैले त आज झन् बेस्ट दिनु पऱ्यो। कुद्दाखेरि 20 किलोको भारी बोक्यो आफ्नो ढाडमा, अनि यसै गरेर मुनि लग भन्छ, एकदम उडन, एकदम लामो काठ भनौँ या लामो रुखको जरा जस्तो, ब्रान्च जस्तै बोकेर चाहिँ छजनाले चाहिँ बोकेर कुद्नुपर्ने थियो। लगभग 120 पाउन्ड, 60-70 केजी बोकेर चाहिँ हामीले 6 माइल जति कुद्नुपर्ने। त्यसो गर्दाखेरि हामी 14जना टिम थियो। 6 माइल भनेको एकदम धेरै हो। त्यो कुद्दाखेरि एकदम सबैजनाले बेस्ट दिएन भने, सबैजनाले भने जस्तो गरेन भने we wouldn't make it. हामीले छाद्दै, कतिजनाले छाद्दै एकदम पसिनाले चूर्ण हुँदै सर्टको यसरी खोल्दा खोलेर यसो गर्दाखेरि पसिना निक्लिन्थ्यो। कतिजनाले छाद्दै अलमोस्ट ब्ल्याक आउट, बेहोस हुने अवस्थामा पनि हामी त्यसरी कुद्यौँ। हामीले गिभ अप गरेनौँ, हामीले भए जति सम्पूर्ण दियौँ। त्यो पछाडि मेरो टिम हामी फर्स्ट पनि भयौँ। फर्स्ट भएर हामीले एवार्ड पनि पाएको थियौँ। सबै कुरामा मेरो टिमले पढाइदेखि लिएर फिजिकल एक्टिभिटीदेखि लिएर सबै टिममा मेरो टिम फर्स्ट भएको थियो, किनभने मेरो टिमले सबैभन्दा बेस्ट दिएको थियो। उनीहरूसँग जे छ they give all in, hold back नगरिकन, नरोकिकन सबै कुरो दिएको थियो। प्रिय, त्यसरी नै हामीले हाम्रो पढाइमा, विवाहको सम्बन्धमा, हाम्रो बिजनेसमा, हाम्रो काममा, हरेक कुरामा हामीले के होल्ड ब्याक नगरिकन, नलुकाइकन हाम्रो जब सबै कुरा दिन्छौँ नि, सबै कुरा समर्पण भएर हामी गर्छौँ, जुनै कुरामा पनि हामी सक्सेसफुल हुन्छौँ। पढाइमा पनि हामीले अल्छे गर्दै, म गर्दिनँ भनेर अल्छे गर्दै, अलिकति होल्ड ब्याक गर्दै, म पुरै दिँदिनँ भन्दै गऱ्यौँ भने हामी इक्जाममा 100% मार्क ल्याउँदैनौँ। बिजनेसमा पनि हामीले म राम्रो गर्न चाहन्छु भनेर दिमागमा त सोच्छौँ, तर व्यवहारमा चाहिँ हामीले त्यस्तै 100% दिँदैनौँ भने, पुरै समर्पण भएर गर्दैनौँ भने त्यो बिजनेस पनि फस्टाएर जाँदैन। ट्यालेन्टमा पनि, कुनै पनि ट्यालेन्टमा पनि त्यो ट्यालेन्ट परमेश्वरले दिनुभएको छ, तर त्यो ट्यालेन्टमा सक्सेसफुल हुनको निम्ति हामीले 100% दिँदैनौँ, डिसिप्लिन हुँदैनौँ, प्र्याक्टिस गर्दैनौँ भने त्यो ट्यालेन्ट फस्टिएर जाँदैन। त्यो ट्यालेन्टले धेरै फल फलाउँदैन, पैसा कमाउँदैन, रिनाउन्ड हुँदैन। सो हामीले हरेक कुरामा अल इन, सबै कुरो दियौँ भने, पुरै रूपमा समर्पण भयो भने त्यो कुरोमा फल फलिने अथवा सक्सेसफुल हुने 100% चान्स हुन्छ, धेरैभन्दा धेरै चान्स हुन्छ। त्यसरी नै प्रिय, हामी पनि परमेश्वरको सम्बन्धमा धेरैजनाले होल्ड ब्याक गरिरहेको छ। हामीले होल्ड ब्याक गर्नु हुँदैन। मेबी तपाईँले अस्तिको वर्ष, यो वर्ष चाहिँ म एकदम राम्रो गर्छु, परमेश्वरसँगको सम्बन्धमा बढ्छु भनेर निर्णय गर्नुभएको, तर जनवरी फेब्रुअरीसम्म तपाईँले राम्रो गर्ने प्रयास गर्नुभयो, त्यहाँदेखि उता गर्न सक्नु भएन। मेबी कुनै अभिलाषामा या पापमा या अल्छीपनामा या डिस्ट्र्याक्सनमा या बिजीपनामा विभिन्न कुरामा फस्नु भएर मेबी तपाईँले तपाईँको बेस्ट दिन सक्नु भएन। तर यो वर्ष चाहिँ त्यस्तो नबनाउनुहोस्। यो वर्ष म पुरै रूपमा समर्पण हुन्छु एक्चुअली। र यो म्यासेज पनि कसरी निक्लेको भन्दाखेरि म आफै पनि पुरै इन, अल इन हुन चाहन्छु परमेश्वरमा। यो 2025मा मेरो जे छ हरेक कुरो पुरै रूपमा समर्पित भएर परमेश्वरमा बढ्न चाहन्छु भनेर मैले लेख्दै थिएँ। लेख्दा लेख्दै तपाईँहरूसँग पनि बाँड्ने मन लाग्यो। सो तपाईँ पनि यदि विगतको वर्ष जस्तो भए तापनि अहिले अल इन जान चाहनुहुन्छ भने यो भिडियो तपाईँको निम्ति। प्रिय, तपाईँलाई थाहा छ, परमेश्वरको इच्छा पनि हो कि हामी चाहिँ पुरै रूपमा उहाँमा समर्पित भएको, उहाँलाई हामीले आधी हृदयले प्रेम गरेको होइन, आधी हृदयले खोजेको होइन, पुरै रूपमा 100% उहाँलाई खोजेको परमेश्वर चाहनुहुन्छ। त्यही भएर त ख्रीष्ट येशूले भन्नुहुन्छ मर्कुसको अध्यायमा, आफ्नो सारा हृदयले, सारा प्राणले, सारा समझले र सारा शक्तिले परमेश्वरलाई प्रेम गर। परमेश्वरले हाम्रो आधी या हाम्रो लेजीपना या हामीले होल्ड ब्याक गरेको, रोकेको परमेश्वरले चाहनु हुँदैन। परमेश्वरले, He wants every part of us. हाम्रो सबै भाग, हाम्रो म्यासिनेसहरू, हाम्रो क्रेजिनेसहरू, हाम्रो थट्सहरू, हाम्रो प्रायोरिटीमा परमेश्वर भएको चाहनुहुन्छ। सबै कुरोमा, सबै कुरोले परमेश्वरलाई खोजेको परमेश्वर चाहनुहुन्छ। किन भनेर भन्दाखेरि हाम्रो परमेश्वर आफै, He is all in for us. उहाँले पनि बाँकी राख्नुहुन्न। उहाँले पनि हाम्रो निम्ति, तपाईँ र मेरो निम्ति होल्ड ब्याक गर्नुहुन्न। उहाँले भन्नुहुन्न कि तिमी त्यति राम्रो छैनौ, त्यति ट्यालेन्टेड छैनौ, तिमीले पाप गरिबस्छौ, तिमीले यता यसो गरिबस्छौ, कहिलेकाहीँ चर्च जाँदैनौ, कहिलेकाहीँ दशांश दिँदैनौ, कहिलेकाहीँ भेटी दिँदैनौ, यसो गर्दैनौ, त्यो भएको कारणले गर्दाखेरि मेरो अनुग्रह म तिम्रो निम्ति दिँदिनँ, गोजीमा राख्छु भनेर परमेश्वरले लुकाउनुहुन्न। परमेश्वरले प्रेम तपाईँको निम्ति आधी राख्नुहुन्न। पुरै रूपमा परमेश्वरले तपाईँलाई वास्ता, फिक्री र प्रेम गर्नुहुन्छ। यतिसम्म प्रेम गर्नुहुन्छ कि उहाँले एकमात्र पुत्र तपाईँ र मेरो निम्ति दिनुभयो। तपाईँ र मेरो निम्ति परमेश्वरले उहाँको एकमात्र पुत्र ख्रीष्ट येशू बाँकी राख्नु भएन। उहाँले हाम्रो निम्ति दिनुभयो। कतिखेर दिनुभयो? हामी पापी छँदै, अरे हामीले परमेश्वरलाई नखोजेको बेलामा, नचाहेको बेलामा, हामीले परमेश्वरलाई इन्कार गरेको बेलामा, त्यागेको बेलामा परमेश्वरले हामीलाई खोज्नुभयो। उहाँले बाँकी राख्नु भएन केही कुरो भने परमेश्वरले पनि as a response, as a आराधनाको रूपमा हामीले पनि पुरै रूपमा समर्पण भएको परमेश्वर चाहनुहुन्छ। अनि जब हामी पुरै रूपमा परमेश्वरप्रति समर्पण भएर उहाँलाई खोज्छौँ नि, प्रिय, it's good for us. यो हाम्रो निम्ति असल पनि हो, किनभने हामीले परमेश्वरलाई जब खोज्छौँ पुरै रूपमा, तब चाहिँ अल्झाउने कुराहरू जस्तै पापको कुराहरू, डरको कुराहरू, हरेक कुराहरूमा लुकेर बस्न हामीलाई सन्तुष्ट दिँदैन। जब हामी परमेश्वरमा पुरा रूपमा खोज्छौँ, तब हाम्रो जीवनमा आशिष आउँछ। परमेश्वरले पनि भन्नुहुन्छ, तिम्रो सारा हृदयले परमेश्वरमा भरोसा राख र आफ्नै समझमा भर नपर भनेर परमेश्वरले भन्नुहुन्छ। It's good for us. जब हामी परमेश्वरमा सारा एकदम फुल्ली डिभोटेड हुन्छौँ, समर्पण हुन्छौँ, परमेश्वरलाई खोज्छौँ, तब त्यसले चाहिँ सन्तुष्ट आशिष ल्याउँछ। अनि जति पनि डरको कुरो छ, निराशाको कुरोहरू छ, जति पनि नराम्रो कुराहरू छ, त्यो कुरोलाई हामी स्थान दिँदैनौँ, किनभने हाम्रो प्रायोरिटी चाहिँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ परमेश्वर हुनुहुन्छ। अनि अर्को कुरो चाहिँ यो अर्को यो थर्ड पोइन्ट चाहिँ रियली इम्पोर्टेन्ट छ। हामी किन चाहिँ परमेश्वरमा पुरै रूपमा समर्पण हुने भनेर भन्दाखेरि चाहिँ partial commitment isn't enough. आधी आज्ञाकारिता पर्याप्त छैन। कसैले भनेर भन्नुहुन्छ, लेड ओबिडेन्स या partial obedience isn't obedience at all. It is a disobedience. यो आधी आज्ञाकारिता अथवा आधी रूपमा समर्पण हुनु चाहिँ यो चाहिँ तातो या चिसो, मन तातो हुनु जस्तो हो। यो चाहिँ संसारको अनि परमेश्वरको प्रति जो पेन्डुलम हुन्छ नि, बिचमा हल्ले जस्तो हो। इमेजिन गर्नुहोस्, तपाईँ कुनै व्यक्तिसँग अथवा तपाईँको श्रीमान श्रीमतीसँग तपाईँ सम्बन्धमा हुनुहुन्छ। यदि त्यो सम्बन्धमा तपाईँ फुल्ली रूपमा कमिटेड हुनु भएन भने तपाईँले त्यो सम्बन्धलाई इन्जोय गर्न सक्नुहुन्न या तपाईँको स्पाउसलाई, श्रीमान या श्रीमतीलाई तपाईँले खुसी बनाउन सक्नुहुन्न। त्यो सम्बन्ध एकदम स्यालो, खोक्रो लाग्न थाल्छ। त्यो सम्बन्धमा मजा पनि आउँदैन। परमेश्वरले प्रकाशित वाक्यमा पनि भनेर भन्नुहुन्छ, प्रकाशित वाक्य, प्रकाशित 3:16मा भन्नुहुन्छ, किनकि तिमी मन तातो छौ, न चिसो न तातो, त्यसकारण म तिमीलाई मुखबाट उकेलिदिनेछु भनेर भन्नुहुन्छ। परमेश्वरले मन पराउनुहुन्न आधी कमिटमेन्ट, आधी समर्पण, मन तातो भएको। त्यो भन्न खोजेको के भन्दाखेरि मन तातो भनेको न चिसो न तातो, त्यो न तातो पनि छैन न चिसो पनि छैन, बिचमा छ। अनि यो बिचमा भएको चाहिँ के भन्दाखेरि कम्प्रोमाइज गर्ने, कम्प्रोमाइज गर्ने, यता पनि ठिक्क उता पनि ठिक्क। अनि परमेश्वरलाई त्यो मन पर्दैन। God doesn't want that. परमेश्वरलाई एकदम एकदम आधी हृदयले उहाँलाई खोजेको परमेश्वरले चाहनुहुन्न। एज अ क्रिस्चियन्स फुल्ली हृदयले परमेश्वरमा समर्पण भएको, फुल्ली हृदयले परमेश्वरलाई खोजेको परमेश्वरले चाहनुहुन्छ। मलाई लाग्छ जब परमेश्वरले पनि फुल्ली हृदयले उहाँलाई खोज्ने मान्छेहरू खोज्दै हुनुहुन्छ यो समयमा, किनभने अहिलेको समयमा धेरै चुनौतीहरू, धेरै कुराहरू छ हाम्रो वरिपरि, जसले हाम्रो ओठले त हामीले परमेश्वरलाई प्रशंसा गरौँला तर हाम्रो हृदय टाढा हुन्छ। हामीले मानिसको अगाडि, पास्टरको अगाडि, मान्छेको अगाडि हामीले परमेश्वरलाई खोजे जस्तो गरौँला, तर एक्चुअली कोही मान्छेले नदेख्दाखेरि हाम्रो जीवन परमेश्वरलाई आराधना गर्ने खालको हुँदैन। उहाँ हाम्रो चोइसेसहरू उहाँलाई महिमा दिने खालको हुँदैन। हामी फुल्ली हृदयले, एकदम फुल्ली हृदयले समर्पण भएको, पुरै हृदयले परमेश्वरलाई खोजेको परमेश्वरले चाहनुहुन्छ। एउटा इक्जाम्पल दिनुपर्दाखेरि इमेजिन गर्नुहोस्, जब एउटा बच्चालाई एउटा बुबा आमाले स्विमिङ गर्न सिकाउनु हुँदैछ, स्विमिङ गर्न सिकाइरहेको बेलामा त्यो नानी चाहिँ एउटा पुलको, स्विमिङ पुलको यता साइडमा यस्तो एकदम समातेर बसिबस्छ। अनि त्यहाँदेखि म खेल्न सक्दिनँ भनेर समातेर बसिबस्छ, आधी पानीमा बस्छ, आधी पुलको त्यो एउटा साइडमा समातेर बसिबस्छ भने त्यो बुबा आमाले जसले चाहन्छ कि त्यो नानी स्विमिङ सिकेको, त्यो देख्दाखेरि उनीलाई खुसी लाग्दैन। त्यो छोडेर नानीले स्विमिङ गर्दै पनि जस्तो लाग्छ। जब नानीले कम्प्लिटली त्यो साइडमा जुन समातेको कुरालाई छोडेर चाहिँ त्यहाँदेखि पानीमा स्विमिङ गर्न थाल्छ, जानी नजानी पनि प्रयास गर्न थाल्छ, त्यो बुबा आमालाई पनि खुसी लाग्छ। त्यो एक्सपिरियन्स देखेर बुबा आमालाई खुसी लाग्छ, सहायता गर्न मनपर्छ। त्यस्तै हाम्रो परमेश्वरले पनि हामीले कुनै पनि कुरालाई पक्रिरहेको, हाम्रो संसारिक कुरालाई, अभिलाषाको कुरालाई या कुनै पनि राम्रै कुरोहरू हुन्छ, त्यो कुरालाई पनि समातिरहेको, परमेश्वरलाई नखोजेको परमेश्वर चाहनु हुँदैन। फुल्ली रूपमा समर्पित भएर, सरेन्डर गरेर परमेश्वरलाई खोजेको उहाँले चाहनुहुन्छ। अब फेरि पनि भन्छु, we need to seek God fully. यो वर्ष अल इन हामी हुनुपर्छ। किन भनेर भन्दाखेरि our God is also like that. तपाईँ र मेरो निम्ति परमेश्वरले उहाँको अनुग्रह, उहाँको कन्फेसन होल्ड ब्याक गर्नु भएन भने why should we? हामीले चाहिँ किन होल्ड ब्याक गर्ने? यति इम्पोर्टेन्ट छ हामी अगाडि बढ्नको निम्ति। सो अगाडि बढ्नु, पुरै रूपमा समर्पित हुनु चाहिँ के यो अटोमेटिक हुन्छ त? Does it happen automatically? ल म चाहिँ अब अगाडि बढ्छु भनेर हामीले डिसिजन गऱ्यौँ, ल निर्णय गऱ्यौँ, के हामी अटोमेटिकली बढ्न सक्छौँ त? न, सक्दैनौँ। हामीले अटोमेटिकली हामी आत्मिक वृद्धि हुन सक्दैनौँ। हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ छनौट गर्नुपर्छ। के भन्दाखेरि धेरैजना विश्वासीहरूको गोल हुन्छ, उद्देश्य हुन्छ, यस म बढ्न चाहन्छु, यस यो वर्ष म बढ्न चाहन्छु। तर त्यो बढ्नको निम्ति प्रोसेस चाहिन्छ, चोइसेसहरू मेड गर्नुपर्छ, डिसिप्लिनहरू चाहिन्छ। जस्तै हामीले फेमस प्रचारकहरू तपाईँको सोच्नुहोस्, या फेमस खेलाडीहरू पनि सोच्नुहोस्, या मुभी एक्टर्सहरू पनि, शाहरुख खान, सलमान खानहरू, तपाईँले मुभिज एक्टरहरू पनि उनीहरूलाई विचार गर्नुहोस्, के उनीहरू चाहिँ एकैतालमा यस्तो खतरा भएको हो त? उनीहरू यस्तो फेमस ओभरनाइट, यस्तो ट्यालेन्टेड भएको हो त? नो। उनीहरूले त्यो जुन उनीहरूको गोल छ, उनीहरूको डिसिजन छ, उनीहरूको जुन त्यो काम छ, उनीहरूमा त्यो कुरामा उनीहरूले डेली डिसिप्लिन भएको कारणले गर्दाखेरि, डेली त्यो कुरामा मन लागे नलागे तापनि त्यो कुरामा एकदम लागि परेको कारणले गर्दाखेरि कोही पनि एकदम झ्याप रूपमा अगाडि बढ्दैन। जुन स्किल्स अथवा जुन गोल अथवा जुन कुरा छ, त्यो कुरामा दैनिक रूपमा हाजिर भएर त्यो कुरालाई हामीले अगाडि बढाउनुपर्छ। मिनिङ त्यो कुरामा टाइम इन्भेस्ट गर्नुपर्छ, थट इन्भेस्ट गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। सो पुरै समर्पित हुने कुरो राम्रो हो, त्यो विचार हुनु गर्नुपर्छ, हामीले सिक्यौँ, तर त्यो कुरो चाहिँ अटोमेटिकली हुँदैन। त्यो कुरामा पनि हामी अगाडि बढ्नको निम्ति के गर्नु पर्दो रहेछ भन्दाखेरि चाहिँ हामीले छनावट गर्नु पर्दो रहेछ। के छनावट गर्नुपर्छ? नम्बर वान कुरामा म के विश्वास गर्छु भन्दाखेरि चाहिँ हामीले कन्फेस गर्नुपर्छ, हाम्रो पापलाई स्वीकार गर्नुपर्छ। हामीले विगतको वर्ष हामीले परमेश्वरलाई खोज्छौँ भनेर खोज्न सकेनौँ भने परमेश्वर मलाई क्षमा गर्नुहोस्। अल्छी हुनुभएको छ या कुनै पनि कुराले तपाईँलाई रोकिरहेको छ भने परमेश्वर त्यो कुरामा अगाडि बढ्न मलाई सहायता गर्नुहोस् भनेर हामीले स्वीकार गर्नुपर्छ, पाप स्वीकार गर्नुपर्छ, कन्फेस गर्नुपर्छ। त्यो चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि म अलमोस्ट एभ्री इयर यो डिसेम्बर महिनाको यो क्रिसमसदेखि उता के गर्छु भन्दाखेरि चाहिँ म मेरो कम्प्युटरहरूलाई क्लिनिङ गर्न थाल्छु। बाहिर मात्रै क्लिनिङ होइन, भित्र पनि क्लिनिङ गर्छु। मेरो कम्प्युटरको त्यो स्पेसहरूको त्यो जति पनि पुरानो फाइल्सहरू छ त्यो म पेन ड्राइभमा सार्छु, कतिवटा कुराहरू नचाहिने कुराहरू डिलिट गर्छु। अनि इभन चाहिने फाइल, स्कुलको कुराहरू, मेरो प्रिचिङको कुराहरू, अरू कुराहरू मेरो एउटा फोल्डरमा सेभ गरेर राख्छु एउटा पेन ड्राइभमा, ताकि मेरो कम्प्युटर चाहिँ एकदम रिफ्रेस भएर, स्पेस भएर मजाले यो नयाँ वर्षमा पनि अगाडि बढ्न सकोस् भनेर म स्पेस बनाउँछु। त्यस्तै हाम्रो जीवनमा पनि परमेश्वरको आशिष अथवा नयाँ काम अथवा इभन हामी आत्मिक रूपमा बढ्नु छ भने पनि हाम्रो आत्मिक कुरामा पनि, हाम्रो आत्मिक जीवनमा पनि खाली बनाउनु पर्छ। पापको कुराहरू, नराम्रो कुराहरू, नेगेटिभ थट्सहरू, नराम्रो सङ्गतहरू, त्यो कुरालाई जान दिनुपर्छ, स्वीकार गर्नुपर्छ। परमेश्वरको नजिकमा, परमेश्वरको फिटमा समर्पण गर्नुपर्छ। प्रभु आजदेखि उता म तपाईँमा समर्पण गर्छु। नराम्रो कुरालाई डिलिट गर्नुपर्छ। जुन कुराले हामीलाई एकदम सताउँछ, बोझ बोकेर हेरिरहेको छ, त्यो परमेश्वरको स्थानमा राख्नुपर्छ। अनि हाम्रो जीवनमा खाली ठाउँ बनाउनुपर्छ। यदि खाली ठाउँ बनाएनौँ भने नयाँ कुरो आउने सम्भावना हुँदैन, किनभने त्यहाँ स्टोरेजै हुँदैन, स्पेसै हुँदैन। त्यस्तै हाम्रो जीवनमा पनि नराम्रो कुरोले थुप्रै स्थान लिएको हुन्छ। डिस्ट्र्याक्सनको कुरोहरूले, पापको कुरोहरूले, नराम्रो थट्स, बर्डन्सहरू, आफ्नो आफ्नो मालिक हुने नराम्रो त्यो कुरोले हाम्रो जीवनमा स्थान लिइरहेको हुन्छ। त्यही भएर हामीले इरेज गर्नुपर्छ। प्रभु मेरो जीवनमा तपाईँले के गर्नुहोस् भन्दाखेरि ठाउँ बनाउनुहोस्। या म यो कुरोले मलाई एकदम भारी भइरहेको छ, यो कुरोले मलाई चुनौती दिइरहेको छ, यो कुरोले मलाई बर्डन पारिरहेको छ, टेन्सन पारिरहेको छ, म बोकेर हिँड्दिनँ, म तपाईँलाई दिन्छु, because I'm tired. तपाईँको जुवा हलुका छ। मैले विगतको समयमा यस्तो यो पाप गरेँ, यो पापले मलाई सताइरहेको छ, मलाई क्षमा गर्नुहोस्, म तपाईँलाई दिन्छु, मलाई स्वतन्त्र गर्नुहोस् भनेर हामीले परमेश्वरको फिटमा राख्नुपर्छ। त्यही भएर नेपाली कल्चरमा चाहिँ थाहा छैन, तर अमेरिकन कल्चरमा चाहिँ विशेष गरेर नयाँ वर्ष लागे पछाडि धेरैजना मान्छेहरू फास्टिङ बस्छन्। हाम्रो चर्चमा पनि 40 डेजको फास्टिङ हुन्छ। स्पिरिचुअल डिटक्स भन्छ। त्यो चाहिँ के भन्दाखेरि त्यो नराम्रो कुराहरूलाई चाहिँ निकाल्ने, त्यहाँदेखि नयाँ कुरोको निम्ति स्थान बनाउने। सो तपाईँले पनि यो वर्षमा तपाईँ उत्कृष्ट बनाउन चाहनुहुन्छ र परमेश्वरको सम्बन्धमा घनिष्ठ रहन चाहनुहुन्छ भने कन्फेसनबाट सुरु गर्नुहोस्। स्वीकार गर, पाप स्वीकार गरेर। अनि तपाईँको जीवनमा कति डिस्ट्र्याक्सनको कुराहरू, नराम्रो कुराहरू छ, त्यो कुराहरू लेख्नुहोस् अनि परमेश्वरलाई समर्पण गर्नुहोस्। God, I don't want this in my life, help me भनेर उहाँलाई समर्पण गरेर के गर्नुहोस् भन्दाखेरि चाहिँ मेबी तपाईँले यो नयाँ वर्ष लागे पछाडि जनवरीदेखि उता फास्टिङ बस्नुपर्छ। मेरो श्रीमान र म हामी पनि ड्यानियल फास्ट भन्छ, ड्यानियल फास्ट लगभग 21 दिनको हामी बस्दैछौँ। We want to make room for God to work in us. त्यस्तै मेबी तपाईँले त्यसो गर्नुपर्छ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि फेरि पनि अघि नै मैले छुवाएको थिएँ, स्पिरिचुअल ग्रोथ जुन हुन्छ अटोमेटिकली हुँदैन, हामीले डिसिप्लिन गर्नुपर्छ। डिसिप्लिन भन्दाखेरि नराम्रो कुरा सुनिन्छ, राइट? डिसिप्लिन भन्ने बित्तिकै मजा लुट्ने कुरो या कुनै पनि कुरामा हामीलाई नराम्रो कुनै पनि कुरामा हामीलाई इन्जोय नगर्न दिने खालको बाउन्ड्री सुनिन्छ, but it's not that. Discipline भनेको के भन्दाखेरि चाहिँ तपाईँ के बन्न चाहनुहुन्छ, तपाईँ के हुन चाहनुहुन्छ, तपाईँले के गोल अथवा उद्देश्य हासिल गर्न चाहनुहुन्छ, त्यो कुरोमा तपाईँलाई पुर्याउने तपाईँको टुल हो, तपाईँको बाटो हो, तपाईँको त्यो बाउन्ड्री हो। तपाईँलाई रोक्छ, तपाईँलाई सहायता गर्छ, तपाईँलाई पुस गर्छ। सो डिसिप्लिन भनेको नराम्रो होइन, it is good, it will help you become who you are. Discipline चाहिँ त्यो हो। सो हामी आत्मिक रूपमा पनि कतिवटा कुरामा डिसिप्लिन हुनुपर्छ, जस्तै बाइबल पढ्ने कुरामा, बाइबल पढ्ने कुरामा हामी एकदमै डिसिप्लिन हुनुपर्छ। मन नलागे लागे हामीले भात खान्छौँ नि हाम्रो शरीरको स्ट्रेन्थको लागि। हिजो अस्ति मलाई उल्टी आएर कति साह्रो भयो, मन लागेको थिएन, बट बल पाउनको निम्ति I had to eat food, खोले भए पनि खानु पर्यो। त्यस्तै हाम्रो आत्मिकी वृद्धिमा पनि हामीले यो बाइबल चाहिँ हाम्रो यो भोजन हो, it's food. हामीले यो बाइबल हामीले खानुपर्छ, पढ्नुपर्छ। अनि बाइबल पढ्नु भनेको चाहिँ के पनि हो भनेर भन्दाखेरि चाहिँ हामीले बाइबललाई अथवा परमेश्वरलाई स्वीकार गर्नु हो। फेरि पनि भन्छु, बाइबल पढ्नु भनेको चाहिँ के भन्दाखेरि चाहिँ परमेश्वरलाई स्वीकार गर्नु हो। परमेश्वर तपाईँको प्रेम पत्र तपाईँले लेखेर मलाई दिनुभएको छ, I will read it भनेर उहाँलाई स्वीकार गरेर उहाँको इच्छा खोज्नु हो। बाइबल पढ्नु भनेको तपाईँलाई आत्मिकी महसुस गर्नुको लागि मात्र होइन, अथवा तपाईँले सिर्फ परमेश्वरको विषयमा, बाइबलको विषयमा जान्नु मात्र होइन। बाइबल पढ्नु भनेको के भन्दाखेरि परमेश्वरलाई स्वीकार गर्नु, उहाँको पत्रलाई स्वीकार गर्नु। इमेजिन गर्नुहोस्, मेरो श्रीमानले मलाई टेक्स्ट पठाउनु भयो, के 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 भनेर मलाई टेक्स्ट पठाउनु भयो के के को विषयमा, तर मैले त्यो टेक्स्टलाई खोलेर हेरिनँ भने what is that means, what is that means? त्यस्तै तपाईँलाई पनि परमेश्वरले लभ लेटर या टेक्स्ट दिनुभएको छ, उहाँको वचन, त्यसलाई खोलेर हेर्नु भएन भने you not gonna grow, guarantee दिन्छु, तपाईँ बढ्नै सक्नुहुन्न। तपाईँलाई पढ्न आउँदैन भने सुन्नुहोस् न, अहिले त धेरै कुराहरू धेरै छ एप, के अरे बाइबल, you भर्जनको बाइबलमा तपाईँले, मलाई अस्ति श्रीमानले देखाउनु हुँदै थियो, अहिले त 5-6वटा भर्जनको, कतिवटा भर्जनको बाइबल आएको छ नेपाली, सजिलो कुराहरू सुन्न सक्नुहुन्छ। तपाईँलाई अल्छी लाग्छ भने पढ्न, that also helps. So तपाईँले त्यो बाहिर हिँडेको बेलामा, खानापिना पकाएको बेलामा खालि त्यो भिडियोज मात्रै हेरेर टाइम स्पेन्ड गर्नु भन्दाखेरि या नचाहिँदो मान्छेसँग गफ गरेर टाइम स्पेन्ड गर्नु भन्दाखेरि, खालि गीतै मात्र सुन्नु भन्दाखेरि बाइबल सुन्नुहोस्, तपाईँले सिक्नुहुन्छ। मेरो एउटा रुल चाहिँ मैले के बनाएको छु भन्दाखेरि, म कुद्दाखेरि म गीत सुन्थेँ, उत्साह हुन्थ्यो, तर अहिले म गीत सुन्दिनँ। म कुद्दाखेरि, रनिङ गर्दाखेरि म पडकास्ट सुन्छु या बुक सुन्छु, that helps me. गीत सुन्दाखेरि मैले केही पनि सिक्दिनँ, एकदम सुन्यो सुन्यो खतम भयो। कहिलेकाहीँ एकदम क्रिस्चियन गीत सुन्दाखेरि एकदम एकदम इमोसनल, ल मलाई परमेश्वरलाई आराधना गर्न मनपर्छ जस्तो भावना हुन्छ, तर मैले त्यस पछाडि केही सिक्दिनँ। तर मैले वचन सुनेँ भने, बुक सुनेँ भने I learn things. म जब कुदिसक्छु आएर I write down, या मेरो दिमागमा बसी बस पछाडि I write down what I learn about it. त्यो भएर यो वचनलाई चाहिँ प्रायोरिटी दिनुपर्छ पढ्नको निम्ति। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि तपाईँले जे खानुहुन्छ नि त्यो कुरो अनुसार तपाईँको शरीर पनि हुन्छ। त्यही भएर मेरो अर्को रुल चाहिँ के भन्दाखेरि यो वर्ष चाहिँ राम्रो कुरा खाने, प्रोटिन कार्बहरू मिलाएर चाहिँ राम्रो कुरा खाने भनेर अस्तिदेखि प्रयास गर्दैछु एक्चुअली, किनभने मेरो बडी टोन होस्, म हेल्दी होस् भनेर। हामी सुगर लागेछ भने कतिजना मान्छेलाई एकदम चिनी मात्रै, कार्बको कुरा मात्रै खायो भने सुगर ग्लुकोज स्पाइक हुन्छ। हामीले जे खान्छौँ हाम्रो शरीर पनि त्यस्तै देखिन्छ। हामीले कार्ब मात्रै खायौँ भने, एक्सर्साइज गरेन भने शरीरमा मोटोपनहरू देखिन्छ। त्यस्तै हामीले संसारको डिस्ट्र्याक्सनहरू, विभिन्न नराम्रो कुराहरू मात्रै हाम्रो हृदयमा हाल्यौँ भने हाम्रो आत्मिक रूपमा हामी अल इन हुन सक्दैनौँ। त्यो ब्यारियर हो, it's a distraction, we don't grow. तर हामीले परमेश्वरको वचन, फेरि पनि भन्छु, अल्छी लाग्दै भए पनि धेरै पनि पढ्नु पर्दैन, एउटा भर्स, एउटा प्याराग्राफ बिस्तारै। मैले अघि नै सुरुमा भने, कोही मान्छे कछुवा जस्तै ढिलो बढ्छन् भने कोही मान्छे खरायो जस्तै छिटो बढ्छन्, तर बढ्नु चाहिँ पर्छ, मुभिङ चाहिँ भइरहेको हुन्छ। सो बिस्तारै भए पनि तपाईँले पढ्नुभयो भने you grow, you grow. अनि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के भन्दाखेरि चाहिँ you gotta talk to God. प्रार्थना चाहिँ हाम्रो जीवनमा नम्बर 1 डिसिप्लिन हो।
प्रार्थना चाहिँ हामी आत्मिक रूपमा बढ्न सबैभन्दा भाइटल रोल केले खेल्छ भन्दाखेरि चाहिँ प्रार्थनाले खेल्छ। मैले सिक्दैछु, प्रार्थना पनि विभिन्न टाइपको हुँदो रहेछ। प्रार्थना पनि सिर्फ घुँडामा गएर परमेश्वरलाई ब्ला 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 भनेर यो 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 भनेर हामी निक्लेर जान सक्छौँ। प्रभु मेरो निम्ति यो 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 गरिदिनुहोस् भनेर हामी बाई बाई भनेर जान सक्छौँ। या हामी हाम्रो हृदयलाई, हाम्रो सोललाई, हाम्रो प्राणलाई काम बनाएर परमेश्वरको उपस्थितिमा गएर प्रार्थनाद्वारा परमेश्वरलाई खोज्न सक्छौँ। सो मेरो प्रयास यो वर्ष के भन्दाखेरि म त्यो परमेश्वरसँगको त्यो सिर्फ माग्ने वान साइडेड गफ मात्रै, प्रार्थना मात्र होइन। I wanna grow in a way कि म परमेश्वरको उपस्थितिमा गएर प्रार्थनामा उहाँको हृदयलाई छुन सकौँ। I wanna enjoy the relationship with God through prayer. त्यो मेरो गोल हो यो वर्ष। सो म तपाईँलाई उत्साह गर्न चाहन्छु, प्रार्थना गर्नको निम्ति पनि समय निकाल्नुहोस्। अनि समय निकालेर फेरि पनि प्रार्थना चाहिँ बडबडाएर जाने मात्र होइन, आफ्नो तर्फबाट मात्रै जे पाए त्यही भन्ने होइन। परमेश्वरलाई इन्भाइट गर्नुहोस्, उहाँको उपस्थितिलाई खोज्नुहोस्, उहाँको मुहारलाई खोज्नुहोस्। कहिलेकाहीँ त्यसको निम्ति परमेश्वरको उपस्थितिमा गएर भन्नुपर्छ आफूले आफूलाई, शान्त रह, यो मेरो प्राण शान्त हो परमेश्वरको उपस्थितिमा। शान्त भएर कोही बेला परमेश्वरलाई, पवित्र आत्मा मलाई केही पिक्चर्सहरू या भर्सहरू केही देखाउनुहोस्, म तपाईँको उपस्थितिमा रहन चाहन्छु भनेर आफ्नो हृदयलाई शान्त बनाउन सिक्नुपर्छ। मैले एउटा कुरो के सोच्दै थिएँ भन्दाखेरि, तपाईँले लेकमा जानुहोस् न, त्यो लेकमा जानुभयो भने त्यो लेक शान्त छ भने, पिसफुल छ भने, स्टिल छ भने कति राम्रो देखिन्छ। त्यो आकाशको वरिपरिको सिनेरीहरू एकदम सनसेट या सनराइज छ भने त्यसको रिफ्लेक्ट भएर कति ब्युटिफुल देख्छ पो त, कति ब्युटिफुल देख्छ। आफूलाई त्यति बेला फोटो खिच्न मनपर्छ, त्यहाँनिर गइराख्न it's so beautiful भनेर आफूलाई पनि एकदम थकान काम महसुस हुन्छ। तर त्यही लेकमा एकदम पानी परिरहेको बेलामा, विन्ड भइरहेको बेलामा जानुभयो भने डर लाग्छ, किनभने it is scary, त्यहाँनिर पस्ने चान्सेस हुन्छ, त्यहाँ जान मन पर्दैन। त्यस्तै तपाईँ र मेरो आत्मालाई पनि, तपाईँ र मेरो प्राणलाई पनि शान्त बनाएर जब हामी परमेश्वरको उपस्थितिमा नबडबडाइकन हाम्रो सबै कुरो लिएर उहाँको उपस्थितिमा जान्छौँ नि, we feel that calmness coming from God, we feel His presence. अनि त्यो सबैभन्दा सुन्दर, अनि त्यसले हामीलाई बुस्ट गर्छ, बलियो बनाउँछ, बलियो बनाउँछ। म यस्तो व्यक्तिहरू सम्झिन्छु जो व्यक्तिहरू लडाइँमा थिए, जो व्यक्तिहरूको जीवनमा नराम्रो घट्यो, जो व्यक्तिहरूमा अभाव थियो, त्यो व्यक्तिहरूले परमेश्वरको उपस्थितिमा गए। इभन एकजना, मैले एक्ज्याक्टली नाम बिर्सेँ, परमेश्वरको दास, भर्खर उसको विषयमा मुभी पनि निक्लेको थियो। ऊ त वारको समय, हिटलरको समयमा प्रार्थना गर्न परमेश्वरको उपस्थितिमा जान he couldn't wait. मनाइ हुँदा पनि म उहाँ प्रार्थना गर्नुहुन्थ्यो नि। किन त्यसो गरेको भनेर भन्दाखेरि, अरे परमेश्वरसँग उहाँसँग कनेक्ट भएर उहाँलाई आफ्नो जीवनमा इन्भाइट गर्नु, जीवनको कोर्सलाई अथवा जीवनको यात्रालाई उहाँको इच्छाअनुसार अगाडि बढाउनु, लेख्न दिनु, अनि उहाँसँग डिभाइन त्यो शक्तिमा आफूले लिनु, अनि उहाँसँग बातचित गर्नु म किन गुमाउँछु भनेर उहाँले भन्नुहुन्थ्यो। प्रिय दानियललाई पनि हेरौँ। दानियल र अरू जवानहरू राज्य दरबारमा स्पेसल एसाइनमेन्टको निम्ति, ट्रेनिङको निम्ति बोलाइएको थियो। दानियल आफ्नो घर परिवार देश छाडेर राज्य परिवारमा उहाँ आउनुभएको थियो। दानियलले त्यो राजालाई, त्यो त्यहाँको मान्छेहरूलाई, त्यो देशलाई, त्यहाँको कल्चरलाई, समाजलाई इम्प्रेस गर्नको निम्ति जे पनि गर्न सक्नुहुन्थ्यो। तर उहाँले के गर्नुभयो? फास्टिङ बस्नुभयो, एउटा कुरो भयो। अरू मान्छेले रक्सी मासुहरू खायो भने उहाँले खानु भएन। अनि अर्को कुरा दानियलले के गर्नुभयो भन्दाखेरि दानियलले प्रार्थना गर्नुभयो। रुल लागू भएको थियो त्यहाँको राजालाई बाहेक अरू कसैलाई नपुज्ने भन्ने विषयमा। दानियलले ढोका बन्द गरेर उहाँले प्रार्थना गरिबस्नुभयो दिनमा 3 चोटि। परमेश्वरले दानियलको रुललाई, दानियलको हृदयलाई आशिष गर्नुभयो। दानियलको समर्पण देखेर परमेश्वर प्रसन्न हुनुभयो, आशिष गर्नुभयो। दानियल त्यो देशकै ठुलो मान्छे बने। त्यो अरू उसँगैको मान्छेहरू, त्यो ट्रेनिङको मान्छेहरू त उनीहरू कहाँ गए, उनीहरू के भए लेखेको छैन, हामीलाई थाहा छैन। तर दानियल चाहिँ ठुलो मान्छे भयो। त्यसरी नै जब हामी पनि हाम्रो आत्मिक डिसिप्लिनमा अगाडि बढिरहेको छौँ, बाइबल पढ्ने, प्रार्थना गर्ने, दिने, सेवा गर्ने कुरामा हामी अगाडि बढिरहेको छौँ, परमेश्वरले आशिष दिनुहुन्छ। फेरि पनि भन्छु, वान वे अर एनदर परमेश्वरले आशिष दिनुहुन्छ, किनभने त्यसले परमेश्वरलाई प्रसन्न तुल्याउँछ।
सो तपाईँले यो वर्ष के चाहिँ गर्नुपर्छ? बाइबल पढ्ने, प्रार्थना गर्ने, चर्च दैनिक रूपमा प्रायोरिटी। चर्च चाहिँ सिर्फ पास्टरलाई खुसी बनाउन होइन, दैनिक रूपमा जाने, दिने, सेवा गर्ने, सर्भ। सेवा गर्नु चाहिँ I think one of the best way हो तपाईँ बढ्नुको लागि। सेवा गर्नुहोस्, त्यो क्षेत्रमा पनि तपाईँ अगाडि बढिराख्नु भयो भने it's good for you. तपाईँ बढ्नुहुन्छ आत्मिक रूपमा, फुल्ली समर्पण हुनु, बलिदानको कुरा सुन्नु छ भने सेवा गर्नुहोस्। सेवा गर्नको निम्ति खालि पोजिसन र टाइटल मात्रै चाहिँदैन। इनफ्याक्ट जो मान्छेको पोजिसन र टाइटल छैन नि, त्यो मान्छेले समर्पित भएर सेवा गरिरहेको छ भने मलाई लाग्छ त्यो मान्छेले परमेश्वरलाई धेरै प्रेम गर्छ। That's beautifulness about it. बाल सेवाकाईमा, युथमा, के केमा भोलिन्टियर गर्न थाल्नुहोस् न, चर्च सफा गर्ने, विभिन्न कुरामा समर्पित हुन थाल्नुहोस्, सर्भ गर्न थाल्नुहोस्। Serve is the one of the important part of spiritual discipline for believers. हरेक विश्वासीले सेवा सर्भ गर्नुपर्छ। हामी चाहिँ खालि थापेर भुँडी ठुलो बनाएर एकदम उपर खुटी लाएर खाने विश्वासी मात्र होइन, दिने विश्वासी, सेवा गर्ने विश्वासी हो। That is us. हामी त्यस्तो बन्नुपर्छ। ओके, यो कुराहरूलाई कन्टिन्यू रूपमा गऱ्यौँ भने हामी परमेश्वरलाई फुल्ली छान्ने, समर्पण गर्ने हामीलाई मद्दत पुग्छ। These are tools. अनि अर्को कुरा पनि म के बताउँछु, यो चाहिँ इम्पोर्टेन्ट कुरा छ, त्यो के हो भनेर भन्दाखेरि प्रिय, यो स्पिरिचुअल डिसिप्लिनको कुराहरूमा तपाईँ अगाडि बढ्नुहुन्छ राम्रो, तर यो पनि बुझ्नुहोस् तपाईँ कुन समयमा हुनुहुन्छ, कुन सिजनमा हुनुहुन्छ, तपाईँ लाइफको कुन सिजनमा हुनुहुन्छ। त्यो कोही बेला यस्तो सिजन आउँछ तपाईँ फुल्ली रूपमा सबै कुरो गरेर, हप्तामा एउटा बुक पढेर, हप्तामा बाइबल थुप्रै पढेर, प्रार्थना धेरै गरेर, एकदम चर्चमा पनि जहिले गएर एकदम सबै कुरो गर्ने समय आउँछ। त्यो सिजन राम्रो हो, तर यस्तो सिजन पनि आउँछ जहाँ तपाईँले फुल्ली दिन सक्नुहुन्न। त्यो समय पनि it's okay. तपाईँ जीवनको कुन सिजनमा हुनुहुन्छ, कुन भागमा हुनुहुन्छ त्यो बुझ्नुपर्छ र जुन सिजनमा हुन्छ त्यही सिजनमा तपाईँले परमेश्वरसँगको सम्बन्धमा बढ्न चाहिँ सिक्नुपर्छ। फर इक्जाम्पल, तपाईँसँग सानो सानो बच्चा छ भने तपाईँले जुन तपाईँको स्पिरिचुअल डिसिप्लिन अथवा बिहानको प्रार्थना त्यो सिङ्गलको भन्दा भिन्दै देखिन सक्छ। कहिलेकाहीँ तपाईँले वचन पढ्ने भनेको नानीलाई सुताउँदै गर्दाखेरि हेडफोन सुनेर मेबी तपाईँले वचन सुन्नुपर्छ। मेबी तपाईँको बच्चा बिरामी छ भने तपाईँले बच्चालाई सम्हाल्नको निम्ति घरमै बसेर नानीलाई वास्ता गर्नुपर्छ, मण्डली त्यतिखेर मिस गर्नुहुन्छ। It's okay. तपाईँले बुझ्नुपर्ने चाहिँ के भन्दाखेरि म कुन सिजनमा छु, म कुन सिजनमा छु भन्ने बुझ्नुपर्छ। अनि हरेक सिजनमा भिन्दै तरिकाले हामी इन्भल्भ हुन सक्छौँ। हरेक सिजनमा इन्भल्भ चाहिँ हुनुपर्छ। एकचोटि दुईचोटि मिस गर्नुभयो भने हरेकचोटि मिस गर्नु हुँदैन। प्रार्थना गर्न मिस गर्नुभयो भने एकचोटि दुईचोटि मिस हुनसक्छ, तर हरेकचोटि मिस नगर्नुहोस्। बाइबल एकचोटि या दुईचोटि पढ्न सक्नु भएन, it's okay, तर हरेकचोटि मिस नगर्नुहोस्। मिस हुन्छ, it's okay, मैले मिस गरेँ भनेर गिभ अप चाहिँ गर्नु हुँदैन, होल्ड ब्याक चाहिँ गर्नु हुँदैन। जब हामी होल्ड ब्याक गर्छौँ, फुल्ली रूपमा दिँदैनौँ, हामी बढ्दैनौँ। म कहिल्यै बिर्सिँदिनँ, जब मैले त्यो भलिबल खेल्दाखेरि मैले पुरै दिइनँ, we lost terribly. अनि मैले मेन सिकेको यो आर्मीको ट्रेनिङमा, एयरफोर्सको ट्रेनिङमा, अफिसर ट्रेनिङमा चाहिँ के भन्दाखेरि आफूले बेस्ट दिनु पर्दो रहेछ। होल्ड ब्याक गऱ्यो भने चाहिँ नजितिँदो रहेछ। हामीलाई कसैले पैसा दिने कुरामा अथवा प्रगति हुने कुरा छ भने हामी बेस्ट दिन्छौँ नि, होइन? त्यस्तै परमेश्वरको सम्बन्धमा पनि, परमेश्वरसँगको जुन रिलेसन छ त्यसमा पनि हामीले बेस्ट दिनुपर्छ। त्यो एकदम जहिले नदिन सके तापनि जब हामी भ्याउँछौँ हामीले बेस्ट दिनुपर्छ। अलराइट, जानुभन्दा अगाडि let me ask you this question. Alright, 2025मा all in परमेश्वरमा पुरै रूपमा समर्पण हुनको निम्ति तपाईँले के गर्नुपर्छ? के कुरो तपाईँले आफ्नो जीवनबाट निकाल्नुपर्छ? ओके, दुई या तिनवटा कुरो। के कुरोले तपाईँलाई अल्झाइरहेको छ? हिब्रूको अध्यायमा भन्छ सबै अल्झाउने कुराहरूलाई पन्साएर अगाडि बढ। सबै अल्झाउने कुराहरू पाप हुँदैन, राम्रै कुराहरू नै हुन्छ। सो कुन कुरा त्यो डिस्ट्र्याक्सन छ त्यो कुरालाई तपाईँले निकाल्नुपर्छ। सोच्नुहोस् या तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। अनि के कुरा तपाईँले थप्न सक्नुहुन्छ? फेरि पनि भन्छु, सिर्फ थपेको थपै गर्नुभयो भने कहिलेकाहीँ स्टोरेज फुल भएर एकदम इन्जोय गर्न सकिन्न, बर्डन हुन्छ। पवित्र आत्माले हामीलाई बर्डन पार्न चाहनुहुन्न। सो निकाल्नुपर्छ, एक दुईवटा कुरा निकाल्नुहोस्। के निकाल्नुपर्छ? अनि अर्को कुरो चाहिँ के थप्नुपर्छ?
प्रार्थना थप्नुपर्छ डेली रूपमा गर्नको निम्ति, बाइबल पढ्न थप्नुपर्छ डेली रूपमा, सङ्गति दैनिक रूपमा जानको निम्ति थप्नुपर्छ, या दिने कुरामा अगाडि बढ्न थप्नुपर्छ, या सेवा गर्ने कुरामा, सेवा गरिरहनु भएको छैन, सेवा एक्टिभली इन्भल्भ हुने कुरामा के कुरा थप्नुपर्छ? There is no magic pill. बढ्ने कुरामा, फुल्ली रूपमा समर्पण हुने कुरामा म्याजिक पिल छैन। तपाईँको निम्ति कसैले पनि गर्न सक्दैन, तपाईँ आफैले गर्नुपर्छ। आत्मिक रूपमा बढ्ने कुरामा चाहिँ पवित्र आत्माले गर्न चाहनुहुन्छ, तर तपाईँको पनि हात छ, तपाईँले पनि अगाडि बढाउनुपर्छ। So what you have to do? तपाईँ जहाँको ती बस्नको निम्ति बनाएको होइन, तपाईँ अगाडि बढ्नको निम्ति बनाएको हो। तपाईँ अगाडि बढ्नु भएन भने पछाडि बढ्नुहुन्छ। परमेश्वरको इच्छा चाहिँ के भन्दाखेरि तपाईँ परमेश्वरसँग घनिष्ठ सम्बन्धमा बढिराख्ने। So what can you do that? हुन्छ, यति भन्दा यो भिडियोलाई म यहीँ राख्छु। I hope तपाईँले यहाँबाट केही सिक्नुभयो, यहाँबाट केही कुरा जान्नुभयो भने, केही नयाँ कुरा सिक्नुभयो भने प्लिज यो भिडियोलाई सेयर गर्नुहोस् अनि साथीलाई पनि आशिषित तुल्याउनुहोस् भन्दै मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज do, किनभने म हप्तै पछि तपाईँ परमेश्वरको प्रेममा बढ्नु भएको होस्, बाइबललाई बुझ्नु भएको होस्, सङ्गतिमा तपाईँ सेवाकाई गर्नको निम्ति टिप्सहरू, ट्रिक्सहरू जान्नु भएको होस् भनेर इन्टरभ्युजको, पडकास्टको, सर्मनको विभिन्न कुराहरू ल्याउने गर्दछु। सेल्फ डेभलपमेन्टको कुराहरू पनि म यो वर्ष थुप्रै ल्याउनेछु। ओके, त्यो कुरालाई मिस नगर्नको निम्ति please do subscribe and I will see you all in the next video. God bless you and Happy New Year.